कात्तिके बोडी नि। राख्न सकिन्छ? दिदीको बिचमा बसेर खाएको। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि welcome छ हजुरहरूलाई मेरो भिडियोमा। अनि ढिलै भए पनि होइन, अब दुई तिन दिन बिते पनि नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरहरूलाई है। अनि हाम्रो चाहिँ ढिलै भए पनि नयाँ वर्ष सङ्क्रान्ति एकैचोटि मनाउनको लागि चाहिँ घरमा दिदीहरू आउनुभएको छ, आमाजु दिदीहरू। अनि हामीले चाहिँ अब के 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 गर्छौँ हजुरहरू पनि हेर्दै जानु होला।
अनि सबसे भन्दा पहिला चाहिँ अब यो हेरिहालौँ कोसेली होइन। अनि दिदीले चाहिँ भाइलाई मनपर्छ भनेर चाहिँ एकदमै धेरै हाम्रो मोरङतिरको साग किनेर ल्याइदिनु भएको छ। कात्तिके बोडी पनि ल्याइदिनु भएको रहेछ। अब पुसको दिनमा पनि कात्तिके बोडी खान पाइने भयो होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ साग बोडी, साग चाहिँ एकदमै धेरै मनपर्छ क्या यो सिम साग चाहिँ, अनि बोडी पनि मनपर्छ। अनि यहाँनिर चाहिँ के छ भनेर खोल्दाखेरि चाहिँ मासको दाल रहेछ। दिदीले चाहिँ आफै फलाउनुहुन्छ नि त। अनि कालो मासको दाल। अनि यहाँनिर चाहिँ जाडोमा बसेर घाममा कुटु कुटु खानको लागि बदाम ल्याइदिनु भएछ। अनि घाममै बसेर खानको लागि सुन्तला पनि ल्याइदिनु भएछ, भदाइहरूको लागि सुन्तला स्याउ। अनि हेर्नु न आलसको धुलो अचार, एकदमै धेरै फेभरेट धुलो अचार है। अनि यो चाहिँ आफैले घरमा फलाउनु भएको आलस हो है। अनि माइत आउँदा यति धेरै कोसेली बोकेर आउनुभएको रहेछ है।
हेलो, म चाहिँ हिरो भएँ भन्यो नि त। ए, सिधा हुन, सिधा हुन। कसको टोपी लगायो तिमीले भन्यो त? कसको टोपी लगायो? बुवाको टोपी लगाएको छैन। अनि अझ हाम्रो घरमा को को आउनुभएको छ? को को आउनुभएको छ?
आज होइन हौ, हिजो।
हिजो को को आउनुभयो? अनि आज पनि को आउनु?
फुलको दिदी।
फुपू दिदीहरू, बिनाजुहरू, दिदीहरू, वर्षाहरू, बुवाहरू आउनुभएको छ भने अझ रमाइलो गर्नुपर्छ हस्।
दुईजना
Okay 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 okay. मेरो छोरी स्कुलदेखि आयो भर्खर होइन। ए अनि स्कुलदेखि आएर चाहिँ हाम्रो जहिले यस्तो लपर्छ, यस्तो लपर्छ, यस्तो लपर्छ। अब हाम्रो बाबाको विदेश जाने बेला भयो नि त, अनि त्यही भएर भेट्न आउनुभएको, थाहा छ? थाहा छ? अनि हाम्रो बाबाहरू के गर्दै हुनुहुन्छ? रमाइलो गर्दै हुनुहुन्छ। यहाँ देखाइदिउँ हस्। खतरा जाँदैछ बाबाहरूको।
अनि यहाँ चाहिँ मैले अब दिदीहरूलाई खुवाउनको लागि चाहिँ खसीको मासु, पोर्क होइन। अनि यतानिर चाहिँ गुन्द्रुकको आलु अचार, आलु तोरीको गुन्द्रुकको अचार बनाउनको लागि रेडी गर्दै अनि दिउँसोदेखि प्याज स्याजहरू काट्न ठिक्क पार्दैछु होइन। अनि यहाँनिर चाहिँ अब हामी भेजिटेरियनको लागि चाहिँ कोपीलाई चाहिँ उसिनेर चाहिँ म पकाउने गर्छु है।
दाउरा आगो बल्दैछ कि छैन?
कति मजाले बलिरहेछ एउटै दाउराले।
ए।
हाल्नै पर्दैन, यही एउटा।
पानी दिउँ?
हजुर।
पानी।
अलिकति चाहिन्छ होला हौ, म ल्याउँछु नि, पकाउन।
होइन, दिइहाल्छु नि।
पानी हालेर, थोरै पानी हालेर टमाटर मुनिबाट हालिदिनुपर्छ क्या। अब पाक्छ। फेरि पानी हाल्यो अनि फेरि एकछिन पकाउनु पर्छ अनि त्यो।
यहाँ चाहिँ खानासाना पनि पाकेर रेडी, यता खसीको मासु रेडी होइन। अनि जेठानी दिदीले आगोमा बसेर पकाउनु भएको मजाले। अनि यता चाहिँ हाम्रो गुन्द्रुकको अचार रेडी भइसकिसक्यो। अनि यता छ दाल होइन। अनि यता चाहिँ हाम्रो टक्क लगाएर एकजना दिदी चाहिँ खानुहुन्न, अनि खसी त्यही भएर पोर्क छ। अनि हामी भेजको लागि आलु र कोपी। अनि यहाँ चाहिँ म धमाधम पस्किन थालेँ।
आज चाहिँ हाम्रो घरमा साथीहरू चेलीबेटीहरू आउनुभएको छ। चेलीबेटीहरू।
चेलीबेटीहरू नै यो केटाकेटीलाई चाहिँ चेलीबेटीको ग्रुप उतै हुनुहुन्छ होइन।
पहिला चाहिँ केटाकेटीलाई चाहिँ
केटाकेटीको पेट पूजा गरेर चाहिँ अनि चेलीबेटीहरूको पालो। म चाहिँ खाना पस्किँदैछु केटाकेटीहरूको लागि। आगोमा पकाएर भुइँमा बसेर पस्किँदैछु। हजुर। फुपू दिदीको बिचमा बसेर खाएको। पछि नै अर्कोचोटि भेट हुँदाखेरि म यत्रो रहेछु भन्ने उसलाई पनि होस् न। पारी पहिले त।
आज चाहिँ हामी यहाँनिर दिदीले चाहिँ सक्खर पकाउँदै हुनुहुन्छ होइन, मुरैको डल्लो बनाउनको लागि। हाम्रो चाहिँ सङ्क्रान्ति नयाँ वर्षको भाग चाहिँ एकैचोटि भएर चाहिँ एकैचोटि गर्ने भएर चाहिँ यहाँनिर चाहिँ आज हामी मुरैको डल्लो पनि बनाउन लागेको छौँ। अनि हेर्दै जानु होला है हामी के के गर्नेवाला छौँ। यतिमा मात्रै स्टप हुने चाहिँ होइन है। अनि यहाँनिर चाहिँ धमाधम हामी आमाजु बुहारी चाहिँ मुरैको लड्डु बनाउँदैछौँ। दिदीले चाहिँ मजाले बनाइराख्नु भएको छ, मैले चाहिँ मजाले सेप निकाल्न सकेको छैन। अब वर्ष दिनमा एकचोटि बनाइन्छ, हतपत हात लाग्दैन होइन, अलिअलि फुटाउँदै ओर्दै चाहिँ जस्तो भए पनि हामी चाहिँ धमाधम बनाइराखेको छौँ। अनि यहाँनिर चाहिँ हस्बेन्डलाई चाहिँ भिडियो गर्न लगाएको छु होइन। अनि उहाँनिर चाहिँ अब टेस्ट गरेर भन्नुहुन्छ कस्तो भयो है, खाँदै हुनुहुन्छ। अब कति वर्षमा यस्तो खाना पाउनु भएको होइन, विदेशी त प्रायः यस्तो खाना पाइँदैन। के को भन्नु, टेस्ट गरेर गमका गम खाएको खाइ खाएको खाइ है। अनि यता चाहिँ हामी दुईजना बनाएको बनाइ, उहाँ चाहिँ खाएको खाइ।
एउटा दिन न बिचरा थोरै देऊ त।
किन साह्रो खालको चाहिँ भएन?
सुके के अरे सेलाएपछि अब त आलो आलोमा
ए।
अब भोलि खानु साह्रो हुन्छ।
स्कुलबाट आएपछि तपाईँलाई थाहा छ नि अघि भर्खर बिहान के
कुखुरा ठुलो खालको छ भनेको।